हामी पार्टीभित्रबाट बदलेर आएका छौँ, हिजोको काङ्ग्रेस होइन, हामी बदलेर आएका छौँ। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भनेर हामी चुनावमा गयौँ। यो आम नागरिकको पार्टी हो नेपाली काङ्ग्रेस। अब नागरिकसँग जोडिएको काममा हामी अब सँगसँगै हुन्छौँ। हामी कसैले टिकट मूल्यको आधारमा कसैले बिक्री वितरण गरेन, फेर हामीले चुनावमा चाहिँ टिकट वितरण गऱ्यौँ। गठबन्धनको संस्कृति हामीले भत्कायौँ। यति गर्दा पनि त चुनाव त हारियो नि भन्ने कुरा तपाईँसँग त छ नै, जिउको तिउ छ। अब हामीलाई कोही ठुलो र सानो छैन, सबै नेता बन्ने मान्छेहरू के गर्नु पर्यो? ओडामा पुग्नु पर्यो, जरामा पुग्नु पर्यो र आफ्नो त्यहाँ जराबाट अनुमोदित हुँदै नेतृत्वमा पुग्नु पर्यो, न कि पारिवारिक लिगेसी। अहिले कमिटीमा बसेको भरमा आफसे आफ नेता भइरहने परम्परा हामीले चाहिँ यसपटकको विशेष अधिवेशनले त्यसलाई भत्काएका छौँ। श्रद्धेय नेता गोपालमान श्रेष्ठ अस्ति बित्दै गर्दा उहाँको शव 2 घन्टा पार्टी कार्यालयमा राखेको थियो। उहाँहरूलाई त्यो पार्टी कार्यालयमा गएर श्रद्धाञ्जली दिनलाई लाज, हिचकिचावट। काङ्ग्रेसभित्र मात्रै होइन, काङ्ग्रेस इतरकोबाट पनि गगन थापाको बारेमा सबैतिरबाट माग भइरहेको छ, तारिफ भइरहेको छ।
यो जुन विशेष महाधिवेशनको पिल्लरका रूपमा चाहिँ तपाईँ उभिनु भएको थियो, तर तपाईँ चाहिँ केन्द्रीय जुन कमिटीमा चाहिँ आउनु भएन, केन्द्रीय कमिटीमा चाहिँ अटाउनु भएन, त्यसको कारण चाहिँ के थियो?
गएको भाद्र 23 र 24 को नेपालको राजनीति जो घटनाक्रम भयो, त्यो घटनाक्रम साधारण अवस्था थिएन, असाधारण अवस्था बन्यो। त्यो घटनाक्रमले एउटा हिजो निर्वाचित संस्था न संसद रह्यो न तात्कालीन सरकार रह्यो। बहुमत हुँदाहुँदै गणित हुँदा पनि त्यो सरकारको बहिर्गमन भयो र एउटा दलविहीन सरकार बन्यो। र त्यसपछिका दिनहरू विशेष गरी नेपालको पछिल्लो पटक एकाएक 23-24 को घटना मात्रै त्यत्तिकै आएको होइन, त्यसको एउटा लामो पृष्ठभूमि छ। नेपालका राजनीतिक दलहरू, दलले सत्तामा देखेको चाहिँ खिचतानीहरू, सत्ता चाहिँ गठन गर्दाका चाहिँ नेतृत्वले गरेका चाहिँ के अरे त्यो अकर्मण्यताहरू र विशेष गरी शासन सञ्चालनमा राजनीतिक दलहरू जहाँ चुके, जसका कारण युवाहरूमा त्यसको नेगेटिभ एकपछि अर्को प्रभाव बढ्दै गयो। हामीले पटक पटक पार्टीभित्र यो कुराहरू उठायौँ र तात्कालीन पार्टीका महामन्त्री गगन थापाले त संसदमै बोल्नु भएको छ, विश्वप्रकाश शर्माले बोल्नु भएको छ, तर हाम्रो पार्टीभित्र पनि त्यो कुरालाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्नेतिर भन्दा सत्तामा टिकिरहने र भोलिको सत्ता फेरि पनि लिइरहनेतिर गइसक्दै गर्दा एउटा जुन असाधारण अवस्था बन्यो र त्यसपछिका घटनाक्रमलाई लिएर अब त्यो त्यसपछि बनेको सुशीला कार्कीको सरकारले फागुन 23 गते 21 गते निर्वाचनको घोषणा गरिसकेका थियो। अब हामी निर्वाचनमा जाँदै गर्दा यथास्थिति लथालिङ्ग भएको नेतृत्वबाट हामी चुनावमा गयौँ भने हामी चुनावमा सर्लक्क बढारिन्छौँ। त्यसैले हामीले चाहिँ अब पार्टीभित्र कि त मङ्सिरभित्रै अधिवेशन गर्नु पर्यो, नियमित अधिवेशन गर्नु पर्यो, होइन भने विशेष महाधिवेशन गर्नु पर्यो भनेर हामीले चाहिँ करिब 54-55% हस्ताक्षरमा हामीले पार्टी नेतृत्वलाई चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ नेपाली कङ्ग्रेसको धारा 17 को 2 अनुसार हामीले विशेष महाधिवेशनको लागि आह्वान गऱ्यौँ। तर पार्टी नेतृत्वले हाम्रो कुरा सुनेन, न नियमित गर्यो न विशेष गर्यो। यो चुनावपछि लग्दै गर्दा हामी बाध्य भएर हामीले नै आयोजना गरेर भृकुटी मण्डपमा हामीले नै आयोजना गरेर विशेष महाधिवेशन गऱ्यौँ र त्यो विशेष महाधिवेशनले नीति पास गर्यो, विधान संशोधन पास गर्यो र हामी त्यो बेलामा छलफलमै थियौँ। तर त्यसै बेलामा श्रद्धेय नेता तात्कालीन महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई र फर्मुला मन्सुर सहमहामन्त्रीले कारवाही गरेपछि हामी एकाएक त्यस बेलाको माहौल अत्यन्त चाहिँ ठुलो, अब आफ्नै नेतालाई कारवाही गरेपछि त त्यो सह्य भएन। त्यसपछि बाध्य भएर हामी नेतृत्वको छनौटमा हामी पुग्यौँ। र त्यो नेतृत्वको म सरी जबको क्वेसनलाई मैले जोड्न मात्रै के खोजेँ भने एकछिन पृष्ठभूमिमा पुग्नुपर्छ। त्यसपछि हामी के पुग्यौँ भने त्यसपछि हामी नेतृत्वमा पुग्दै गर्दा हामीले त्यत्रोको त्यसैभरि कुनै जिल्ला कुनै क्षेत्र छैन जहाँबाट विशेष महाधिवेशनलाई महाधिवेशन प्रतिनिधि नआएको, सबै जिल्लाबाट आउनुभयो। करिब हामीले 54% को चाहिँ हस्ताक्षरमा हामीले चाहिँ महाधिवेशन आह्वान गरे पनि अन्तिममा विशेष महाधिवेशनमा करिब 62% भन्दा बढी महाधिवेशन प्रतिनिधि आउनुभयो, जसले नेतृत्व चाहिँ के अरे हामीलाई चाहिँ के अरे नेतृत्व चाहिँ के अरे चयनमा हामी पुग्यौँ। र त्यो चयनमा पुग्दा मलाई के लाग्यो भने म त्यो विशेष महाधिवेशनको स्थानीय व्यवस्थापन समितिको संयोजक पनि भएको, लामो समयदेखि अफिसियल कामहरू पनि गरिरहेको र त्यो विशेष महाधिवेशनको उद्घाटन सत्रदेखि बन्द सत्रदेखि सबै कार्यक्रमहरू गरिरहँदै गर्दा मलाई लाग्यो कि यो विशेष हामीले पदको लागि गरेका थिएनौँ, यो मनोजमणि आचार्यले पदको लागि मात्रै गरेको होइन, एउटा विचारको लागि तात्कालीन समयलाई बुझेर मैले अब व्यक्ति प्रधान भन्दा हामीले विधि र विधान र तात्कालीन एजेन्डा प्रधान भावनाले मलाई यो विशेष महाधिवेशनको नेतृत्व चयनको प्रक्रियामा जाँदै गर्दा धेरै देशभरका साथीहरू जो अड्नुभयो थुप्रै साथीहरू विशेष महाधिवेशन लाग्नुभएका साथीहरू पनि बाहिर हुनुहुन्छ नि त।
जस्तो तपाईँले विशेष महाधिवेशन गर्नुभयो होइन, विशेष महाधिवेशन तपाईँले चुनावमा जानको लागि, चुनावमा चाहिँ राम्रो अघि भन्नुभयो, चुनावमा विशेष महाधिवेशन हामी पहिलाकै नेतृत्वमा गएको भए हामी चुनावमा बढारिन्थ्यौँ, तर तपाईँले विशेष महाधिवेशन गर्नुभयो, गरे पनि तपाईँको पार्टीले भनेअनुसार तपाईँले सोचेअनुसारको नतिजा ल्याउन सकिएन र त्यही विशेष महाधिवेशनकै कारण एउटा ठुलो पङ्क्ति जुन केही समय अगाडिको संस्थापन पक्ष नै हो, ठुलो पङ्क्ति अहिले पार्टीबाट रुष्ट भएर बाहिर छ। खासमा तपाईँहरूले विशेष महाधिवेशन गर्नुभयो, त्यसको परिणाम चाहिँ के पाउनुभयो त? एउटा पङ्क्ति बाहिर भयो, चुनाव पनि हार्नुभयो, स्वयं गगन थापा सभापतिले पनि चुनाव हार्नुभयो, पार्टी अहिले एकदम कमजोर भयो, पार्टी अझै एउटा दुई चिरामा जाने अवस्था आयो, परिणाम चाहिँ के भयो त?
यस्तो छ, ठिक छ, हार्नुभयो। यसरी ल्याउँ, विशेष महाधिवेशनमा गर्दा हामीले त्यो बेलामा तिनवटा पोइन्टमा हामीले विशेष महाधिवेशनको माग गरेका थियौँ। पहिलो, हाम्रो तात्कालीन राजनीतिको विषयमा हामीले आत्मसमीक्षा गर्दै अब काङ्ग्रेसलाई नयाँ सिराबाट नवीन काङ्ग्रेसलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो राजनीतिक विषयको छलफलको कुरा माग गरेका थियौँ। दोस्रो, हामीले नीति र नेतृत्वको कुरा हामीले गरेका थियौँ। तेस्रो, हामीले पार्टीभित्रको विधानको कुरा गरेका थियौँ, होइन? त्यसैले हामीले यो तिनवटै कुरा हामीले विशेष महाधिवेशनबाट हामीले पास गऱ्यौँ र भन्यौँ, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश। हामी पार्टीभित्रबाट बदलेर आएका छौँ, हिजोको काङ्ग्रेस होइन, हामी बदलेर आएका छौँ, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भनेर हामी चुनावमा गयौँ। चुनावमा गएको कुरा सत्य हो। त्यस पछाडि हामीले अबको प्रधानमन्त्री गगन कुमार थापा भनेर पनि हामीले केन्द्रीय समितिले पास गरेर हामीले प्रधानमन्त्रीको उम्मेदवारी लिएर हामी गएका हौँ, होइन? तर रिजल्ट र चुनावमा जाँदै गर्दा सधैँभरि गोली लाग्छ नै ठाउँमा भन्ने छैन, कहिले मिस पनि हुनसक्छ। तर यसपटकको चुनाव चाहिँ नेपाली जनताले पुराना दलहरूका प्रति जुन नफरत थियो, जुन नेगेटिभ भाव थियो, त्यो गएको फागुन 21 को निर्वाचनमा पनि उहाँहरूले मतदाताले देखाउनु भयो। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल, राप्रपासँग आएको यो भोटको गणित तपाईँ हेर्नुहुन्छ भने सबै राजनीतिक दलहरूलाई एउटा साइजमा राखेर मतदाताले एउटा रिजल्ट दिनुभयो। र सँगैमा के भयो भने यी राजनीतिक दलहरूलाई धारे हात लाएर एउटा सामाजिक सञ्जाललाई अत्यधिक उपयोग गर्दै आएको दल रासपा र त्यसको नेतृत्व गर्ने बालेन शाह भन्ने जो देखियो, बालेन र घन्टी भन्ने एउटा चाहिँ भाष्य निर्माण भएर त्यो यसरी तल पब्लिकमा गयो, त्यसलाई हामीले चिर्नलाई हामीले सकसै पर्यो, हामी सकेनौँ। मतदाता एउटा रेडिमेड एउटा दिमागमा के बसिरहेको छन् भने नयाँको खोजीमा मतदाता देखिए। स्वाभाविक रूपमा चुनावमा हामीलाई प्रति गएको थियौँ हामी, हो त्यही पनि हामी नयाँ भएर गएको हुनाले हामीले दोस्रो दल बनायो नि।
तपाईँ पनि त नयाँ बनेर जानुभएको थियो,
हामी त वेटिङ सरकारको नेतृत्व छ नि त कङ्ग्रेसको, छैन? संसदमा नयाँ पार्टी दलले बहुमत ल्यायो, हामी वेटिङ दोस्रो पार्टीको, ठिक छ गणितको हिसाबले हिजो त हामी त्यो बेलामा त गठबन्धन, हामी यसपटक बदलिएर गएको काङ्ग्रेसले के काम गर्यौँ भने पहिलो नम्बरमा हामी गठबन्धनको संस्कृति जो लामो समयदेखि थियो गठबन्धनको संस्कृति हामीले भत्कायौँ, हामीले गठबन्धन गरेनौँ।
पहिलाको हिसाबले त तपाईँ त बढाएर नै भएको हो नि।
165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार थियो। दोस्रो, हामीले पार्टीभित्र 60 र 40 भनेर भागबन्डा गरेनौँ। जसको जहाँ स्वाभाविक छ, हिजो विशेषमा आउनुभएका विशेषमा नआउनुभएका सबैले हामीले बोलाएर टिकट दिएर पठाएको। तेस्रो, हामी कसैले टिकट मूल्यको आधारमा कसैले बिक्री वितरण गरेनौँ, फेर हामीले चुनावमा हामीले चाहिँ टिकट वितरण गऱ्यौँ।
अब यो एउटा सकारात्मक कुरा भयो। रह्यो तपाईँले खोजेको के हो भने यति गर्दा पनि त चुनाव त हारियो नि भन्ने कुरा तपाईँसँग त छ नै, जिउको तिउ छ। यो राजनीतिक कर्मीको के हो भने तात्कालीन उद्देश्य मात्रै होइन, त्यसको दीर्घकालीन लक्ष्य पनि हुन्छ क्या। हामीले पार्टीभित्र त्यो विशेष महाधिवेशनमा गरेको निर्णयले अहिले हामीले विधान संशोधन गरेका छौँ। विधानमा हामी केन्द्रीय सभापति, पदाधिकारीदेखि सदस्यहरू सबै बुथबाट वडाबाट आउनै पर्ने हामीले प्रावधान बनाएका छौँ। अब हामीलाई कोही ठुलो र सानो छैन, सबै नेता बन्ने मान्छेहरू के गर्नु पर्यो, वडामा पुग्नु पर्यो, जरामा पुग्नु पर्यो र आफ्नो त्यहाँ जराबाट अनुमोदित हुँदै नेतृत्वमा पुग्नु पर्यो, न कि पारिवारिक लिगेसी अहिले कमिटीमा बसेको भरमा आफसे आफ नेता भइरहने परम्परा हामीले चाहिँ यसपटकको विशेष अधिवेशनले त्यसलाई भत्काएका छौँ।
विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस यो गतिमा चाहिँ किन हिँड्न सकेन?
यस्तो छ, नेपाली काङ्ग्रेस पार्टीले विशेष अधिवेशनपछि यसले ल्याएका आकार, यसले गरेका कामहरू र यसले यो राजनीतिक दल भनेको आवधिक चुनावमा जाने, चुनावमा उम्मेदवार बन्ने, नभए अरूलाई चुनाव बनाउने र पार्टीभित्रको आन्तरिक चुनाव लड्ने, सकभर बन्ने नभए बनाउने मात्रै हाम्रो नित्य कर्म होइन। हामी समाजसँग जोडिएका, आम नागरिकसँग जोडिएका, आम मतदातासँग जोडिएका तीको भावना, तिनको पीडा र तिनका गतिविधिसँग पनि अब काङ्ग्रेस पुग्नुपर्छ र तिनीसँग हातेमालो गर्नुपर्छ भनेर हामीले अहिले पार्टी केन्द्रीय कार्यालयमा प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि विभिन्न टपिक्समा हाम्रो अन्तर्क्रिया, छलफल र डिस्कसनहरू चलिरहेको छ पार्टी कार्यालयमा। तपाईँले एज अ पत्रकार साथीले म अनुरोध गर्न चाहन्छु, तपाईँले एक हप्ताको मात्रै तपाईँले पार्टी कार्यालयमा गएर गतिविधि हेर्नुहोस्, हरेक कार्यक्रमहरू त्यहाँ भइरहेका छन्। भर्खरै मात्रै अहिले विपदको बेलामा, त्यो जोखिमको बेलामा रेस्क्यु गर्ने विपद व्यवस्थापनको छुट्टै चाहिँ के अरे 3 दिने गोष्ठी गरेर हामीले चाहिँ के अरे विपदको बेलामा काङ्ग्रेस र कङ्ग्रेसका सिस्टर अर्गनाइजरहरू कसरी अगाडि जाने भनेर पनि हामीले कार्यक्रमहरू तय गरेका छौँ। तपाईँले बीपी कोइरालाको स्मृति दिवस हामीले 44 स्मृति दिवस मनायौँ। कतिपय साथीहरूले एउटा मञ्च बनाएर मत आफूलाई असहमत राख्नेहरूलाई तल्लो लेभलमा झरेर गाली गर्दै गर्दा हामी त्यही पार्टीका हामीले चाहिँ ग्रिन रेनको चाहिँ के अरे कार्यक्रम गरेर एउटा चाहिँ नयाँ चाहिँ अब यो अहिले प्राकृतिक रूपमा रहेको जमिन, जङ्गल र यहाँको वातावरण हैन, यहाँको चाहिँ खोला, यहाँको चाहिँ जुन प्राकृतिक सम्पदाहरू छन् यीसँग जोडेर हामीले चाहिँ वातावरणीय पर्यावरण गर्ने ढङ्गले दौड प्रतियोगिता राख्यौँ। हामीले त्यस सम्बन्धी रुख बिरुवाहरू रोप्नको लागि सबै सहभागीलाई रुख बिरुवाहरू चाहिँ के अरे हामीले चाहिँ हस्तान्तरण गऱ्यौँ र त्यहाँ उठेको पैसालाई हामीले यो भर्खरै मात्रै चाहिँ के अरे आन्तरिक रूपमा चाहिँ के अरे यो अहिले सुकुम्बासीहरूको परिवारलाई तिनका छोराछोरीले पढ्नको लागि त्यो पैसा पनि एउटा कोष बनाएर हामीले चाहिँ त्यहाँ व्यवस्थापन हामीले गरिरहेका छौँ। मतलब हिजो हामी यो बिचमा काङ्ग्रेसको जरा अभियान सुरु गरेर हामीले जरा भनेको त्यो जरामा पुग्दै गर्दा त्यसलाई गोडमेल गर्नुपर्नेछ, पानी हाल्नुपर्नेछ, छाँटकाट गर्नुपर्नेछ। त्यो काम गर्दै पार्टीलाई चाहिँ पार्टीको आन्तरिक जीवनलाई मजबुत गर्ने काममा हामी गएको असार मसान्तसम्म लाग्यौँ। अब हाम्रो केस के हुन्छ, अब हाम्रो काम के हुन्छ भने अब नागरिकसँग जोडिएको विषय अब हाम्रो दोस्रो चरणको कार्यक्रम गएको के अरे 7 गते सभापतिजीले आह्वान पनि गरिसक्नु भएको छ। अब नागरिक स्तरमा नागरिकले अब काङ्ग्रेसका सदस्यले डे टु डे प्रत्येक दिन मैले के काम गर्ने, मैले यो हप्ता के काम गर्ने, यो महिना मैले के काम गर्ने, जो पब्लिकसँग जोडिएको काममा मैले के कन्ट्रिब्युट गर्ने, धन भएकोले पैसाको चाहिँ सेवा गरेर कसैले रेस्क्यु गर्ने होला, कसैले औषधिमूलक गर्ने होला, कसैले मन्दिर बनाउने होला, कसैले त्यही के अरे द्वन्द्व पीडितका परिवारलाई, शहीद परिवारका छोराछोरीलाई स्कुल कलेजमा पढाउने विषय होला होइन, वा के गर्न सकिन्छ एउटा कुरा छ। र अरू बाँकी नागरिकसँग जोडिएका कामहरू अब हामीले एकपछि अर्को गर्दै अब हाम्रो साउन 24 गतेदेखि भाद्र 24 गतेसम्म हाम्रो नागरिक र मतदाता स्तरमा जोडिएको कामहरू हामीले लिँदैछौँ। त्यसैले हामी यो आम नागरिकको पार्टी हो नेपाली काङ्ग्रेस। अब नागरिकसँग जोडिएको काममा हामी अब सँगसँगै हुन्छौँ, न कि हाम्रो आवधिक निर्वाचनमा मात्रै केन्द्र भएर ठालु बनेर चाहिँ आफू नेता बनेर नेता बनाउने मात्रै हाम्रो काम होइन।
त्यो नित्यकर्म हाम्रो होइन। अब हामी त्योबाट बाहिर निस्केर आम समुदायको विषयलाई चाहिँ हामीले चाहिँ बोकेर हामी अगाडि बढ्छौँ।
जुन परिवर्तन भएको कङ्ग्रेस, नयाँ भएर जनतामाझ गएको कङ्ग्रेसमा के साँच्चै इतर पक्षको अटाउने कुनै एउटा सानो ठाउँ पनि थिएन? किन यत्रो चाहिँ शक्ति चाहिँ बाहिर रुष्ट भएर बस्नुपर्ने अवस्था आयो?
प्रशस्त छ, प्रशस्त छ। जसरी विशेष महाधिवेशनमा आएको नेतृत्व गगन थापाको नेतृत्वमा उहाँको सिग्नेचरमा जसरी टिकट लिएर चुनाव लड्न जानुभयो, चुनाव लड्दा उहाँहरूले कुनै रोकटोक थियो?
थिएन।
थिएन, सबै लिएर जानुभयो। त्यसै गरी यो पार्टीभित्र हामी वडा तहसम्म पार्टीको अद्यावधिक गर्ने कुरामा जो हामी गयौँ त्योमा उहाँहरूले कुनै रोकटोक छ? सबैले खुला गरेका छन्।
त्यसो भए अहिलेसम्म किन वार्ता चाहिँ तपाईँको वार्ता मिलेको छैन?
अब यस्तो छ,
अहिलेसम्म किन तपाईँ उहाँहरूका चाहिँ मागहरू पुरा भएका छैनन्? पार्टीभित्र अझै एकता किन भएको छैन?
अब यो
किन तपाईँहरू चाहिँ बहस गर्न अझै पनि चुकिसक्नु भएको छ, चुकिरहनु भएको छ?
यस्तो छ, अब यो यस्तो छ, अब केही साथीहरूको पछिल्ला गतिविधिहरू हेर्दा अब उहाँहरू अहिले तल्लो स्तरमा झरेर जो पार्टी नेतृत्वको बारेमा टिका टिप्पणीहरू गर्ने, तल्लो लेभलमा उत्रिने कामहरू गर्नुभएको छ, यसले यो लोक रिझाएको काम भइरहेको छ। र पार्टी, आन्तरिक पार्टीभित्र, जीवन्त पार्टीभित्र तर्क वितर्कहरू स्वाभाविक रूपमा हुन्छन्।
हुन्छ।
हिजो विशेष हुने कि नहुने, विशेष कि नियमित भन्ने थियो होला। जब विशेषबाट नेतृत्व आइसकेर त्यसलाई निर्वाचन आयोग, सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेपछि अब हामीसँग अर्को विकल्प त रहेन नि। अब एउटा ट्र्याकमा जाने भन्दै गर्दा केही साथीहरू अब अहिलेको नेतृत्वको मुखै नहेर्ने, अहिलेको नेतृत्वसँग बसेर कामै गर्न नरुचाएपछि त त्यसको त औषधि छैन नि त, त्यसको दबाई नै छैन।
उनीहरूले
अब रह्यो अझै हाम्रो यो विशेष अधिवेशन भनेको स्थायी निर्णय होइन नि त, यो त अस्थायी हो नि त। हाम्रो स्थायी त के हो भने 15औं अधिवेशन हो। 15औं अधिवेशनमा जाँदा हिजो 14औं अधिवेशनको नेतृत्व वडा तहदेखि केन्द्र तहसम्मको केन्द्र भयो विशेष अधिवेशनबाट गगन थापाको नेतृत्व आउनुभयो होला, तर अरू तहको नेतृत्व त पुरानै छ नि त, 14औं अधिवेशनमा आएको नेतृत्व छ नि त। त्यसैमा टेकेर जाउँ अधिवेशनमा, 15औं अधिवेशनमा जाउँ, सहमति गरेर जाउँ। सभापतिले ओपन रूपमा भन्नुभएको छ, म कतिसम्म लचक हुने हो, कतिलाई वरिष्ठ बन्ने हो, कतिलाई कनिष्ठ बन्ने हो, को को मान्छेलाई निर्वाचन समितिमा बस्ने हो, पार्टीको चाहिँ क्रियाशील छानबिन समितिमा बस्ने हो, अनुशासन समितिमा बस्ने हो, ल्याउनुहोस् नाम, बस्नु दिनुहोस् तपाईँको नाम भनेर पटक पटक भनिरहनु भएको छ। अब उहाँहरू नामै दिनुहुन्न, छलफलमै बस्न चाहनुहुन्न, अब बाहिर कार्यक्रम गरेर गाली गलोजमा उत्रिनु भएको छ, त्यसको त औषधि छैन नि त। अब एउटा पार्टीभित्र, आन्तरिक पार्टीभित्रको कुरालाई बाहिर पब्लिकमा लाइभ चाहिँ के अरे मिडियामा लाइभ रूपमा गएर नाना थरिकालेको चाहिँ तल्लो लेभलमा गएर जब टिका टिप्पणी तल्लो लेभलको सुहाउने नसुहाउने टिका टिप्पणी गरिरहँदै गर्दा जे अवस्था बनेको छ यो त लोकले थाहा पाएको छ नि त। त्यसैले सभापति जिम्मेवार हुनुहुन्छ। गगन थापाले पटक पटक आग्रह गरिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ, आउनुहोस् 15औं अधिवेशनसँग जाउँ। 15औं अधिवेशन जसलाई मतदाताले जसले जानेर राख्छन्, जानेर चुन्छन् वा रोक्छन्, त्यो भोलि मतदाताको कुरा भयो, अगाडि जाउँ भनेर सभापतिले प्रयत्न गरिरहनु भएको छ। एक पक्ष बहुपक्ष छलफल चलाइरहनु भएको छ, त्यसको लागि लागिरहनु भएको छ। त्यसको लागि मैले आज योसँग छलफल गरेँ भनेर फोटो प्रदर्शन गर्ने मात्रै कुराले अर्थ राख्दैन। भित्री कुरा, राजनीतिको भित्री तहको कुरा गर्ने कुरा, काम गर्ने कुरामा उहाँले कतिपय कमी गर्नुभएको छैन। अब कतिपय साथीलाई म यहाँ बस्दै बस्दैन, छुट्टै पार्टी नबनाइ हुँदैन, छुट्टै पार्टी बनाए मात्रै मेरो अस्तित्व हुन्छ भन्नेको त औषधि छैन।
मैले केही गत साता मात्रै जुन कङ्ग्रेसका इतर पक्षका 3-4 जना चाहिँ मान्छेसँग भेटेको थिएँ, कुरा पनि गरेको छु। उनीहरूले भनेका छन् कि गगन र विश्वले हामीले कुनै पनि मतलब गरेका छैनन्, हामीले जति पनि हामीले रिक्वेस्ट गरेका छौँ हामीसँग बस्नुहोस्, कुरा गर्नुहोस्, वार्ता गर्नुहोस्। वार्ता एकचोटि मात्र होइन, वार्ता पटक पटक गर्नुहोस्, एकचोटि टुङ्गिएन भने पटक पटक गर्नुहोस्, आउनुहोस्, हामीले यत्तिकै नछोड्नुहोस्, हामीले समेटेर लिनुहोस् भन्ने खालको चाहिँ उनीहरूको आशय छ, उनीहरूको माग छ। तर तपाईँ भन्नुहुन्छ गगन थापाले चाहिँ एकदमै धेरै उहाँलाई रिक्वेस्ट गरिरहनु भएको छ पार्टीमा आउनुको लागि। तपाईँहरू खासमा बिचमा छलफल चाहिँ के भएको छ अहिलेसम्म? अहिले मेन पोइन्टमा जाँदाखेरि र कहाँनिर गएर मिलेको छैन ठ्याक्कै भन्दाखेरि?
अब यस्तो हो, यो के हो भने हामी कानुनी राज्य, संविधान, संविधानसँग जोडिएको पार्टीभित्रको विधान, विधानले निर्देश गरेको नियमावली अनुसार पार्टी चल्ने हो, होइन? विधान र संविधानभन्दा माथि कोही छैन। अब विधानलाई नै क्रस गरेर विधानै मान्दैन, विधानबाट आएको नेतृत्वै मान्दैन, विधानबाट आएको समितिले नै म मान्दैन भन्नेको केही औषधि छ? उहाँहरू अदालत जानुभयो, अदालतबाट पनि थ्रेट गरिरहनु भएको छ। उहाँ अदालतबाट उहाँहरूलाई चाहिँ अस्वीकृत गरिसक्यो, त होइनस्, विशेषबाट आएको भनिसक्यो। अब त्यो पनि मान्नुहुन्न भने दोष हाम्रो कि उहाँहरूको? निर्वाचन आयोगले विशेषबाट आएको नेतृत्व गगन थापा अधिकारीको टिकट लिएर जा भन्नुभयो, टिकट लिएर गइसक्नुभयो, चुनाव गइसक्नुभयो, चुनावमा लड्दा हाम्रो सभापति गगन थापा हो, अब नयाँ कङ्ग्रेस भएर आएको छ भनेर भन्दा चाहिँ उहाँकै मुखबाट बोल्दा चाहिँ ठिक होइन। अदालतले फैसला गरिसक्यो, कानुनले चाहिँ के अरे निर्देश गरिसक्यो, त्यो कुरामा त टेकेर त जानु पर्ला नि त। त्यसैले उहाँहरूलाई बरु तपाईँ मार्फत म सोध्न चाहन्छु, भन्न चाहन्छु, उहाँहरूलाई निर्वाचन आयोग र संविधान के अरे अदालतले दिएको निर्णय फैसला तपाईँहरू किन मान्नुहुन्न? फैसला नमान्ने भए किन तपाईँले मुद्दा हाल्नुभयो त? मुद्दा पनि हाल्ने, मुद्दाको किनार लगाइसकेपछि नमान्ने भन्ने कुरा हुन्छ। त्यो त नमानेको त हामीले होइन नि त, उहाँहरूले हो। अब रह्यो राजनीति तह मिलाउने कुरामा, किन यो काङ्ग्रेस पार्टी हो, मासबेस पार्टी हो, पार्टीभित्र मत मतान्तर हुन्छन्।
हुन्छ,
14 अधिवेशन आएका नेतृत्वहरूले पनि केही साथीहरूले सभापतिले मनोनित पनि गर्नुभएको छ, केही साथीहरूले बाँकी मनोनित कोटामा म बनाउँछु पनि भन्नुभएको छ, नाम दिनुहोस् पनि भन्नुभएको छ, विधान मसौदा समितिमा नाम दिनुहोस् पनि भन्नुभएको छ। उहाँहरूले नाम दिनुहुन्न, नामै दिनुहुन्न। सोध्नुहोस् नाम किन नदिएको भनेर, बसेर काम गर्न किन नगरेको? श्रद्धेय नेता गोपालमान श्रेष्ठ अस्ति बित्दै गर्दा उहाँको शव 2 घन्टा पार्टी कार्यालयमा राखेको थियो। उहाँहरूलाई त्यो पार्टी कार्यालयमा गएर श्रद्धाञ्जली दिनलाई लाज, हिचकिचाहट। जुन पार्टी कार्यालयमा त उहाँहरू पनि त हुनुहुन्थ्यो नि हिजो, उहाँले गएर त्यहाँ सम्बन्धना दिन उहाँहरूले लाज लाग्यो, अनि उहाँको निवासमा र आर्यघाटमा पुगिदिनुहुन्छ। उहाँहरूले अब उहाँहरूले चाहिँ फेस सेभिङ हो कि उहाँहरूले त्यो अनुहारै त्यो गगन थापा सभापति भएको पार्टी कार्यालय हेर्नै नखोजिया हो कि? राजनीतिमा यो तल्लो तहको हरकत चाहिँ शोभायमान हुँदैन, यसले राम्रो गर्दैन।
कङ्ग्रेस नफुटाउनुको लागि एक हुनुको लागि कतिको सम्भावना छ तपाईँहरू?
सुन्नुहोस्, नेपाली कङ्ग्रेस दुई किसिमले विभाजनको रूपमा पुग्छ। एक, पार्टीभित्र केन्द्रीय समितिमा 40% हुनु पर्यो र संसदीय दलमा 40% हुँदा चाहिँ बल्ल विभाजनको कुरा हो क्या, होइन त? अहिले पार्टीभित्र उहाँहरूले 40% पुरा त होइन नि त। अब उहाँहरूले अब को कोले कहाँ कहाँ भेला गर्दै जालान्, हिजो काङ्ग्रेस होला थिए होला, के के थियो होला, त्यो भेलाले गर्दै गर्दा हामी काङ्ग्रेस भन्दै जाँदा त्यसको विधि होला, प्रक्रिया होला, कानुन होला, धारा होला, उपधारा होला, निर्वाचन आयोगमा मुद्दा पनि हाल्ने, अदालतमा मुद्दा पनि हाल्ने, अनि त्यसपछि त्यसले फैसला उनको अनुकूल नभएपछि छुट्टै भेला गर्ने, देखाइदिन्छौँ हामी आधिकारिक हौँ। सरी, राजनीतिक छलफल गर्ने हो भने हामीले त्यस बेलै भनेका थियौँ, अदालतमा दिएको मुद्दा तपाईँले फिर्ता गर्नुहोस्। जुन बेलामा टिकट वितरणको बेला थियो त्यो बेलामा हामीले भनेका थियौँ कि तपाईँहरूले अदालतमा दिएको निवेदन फिर्ता लिनुहोस्, राजनीति सहमति गरेर पनि अगाडि जाउँ। उहाँहरूले हुन्छ भन्नुभयो, टिकट लिएर जानुभयो, आएपछि अदालतमा आफ्नो एकदम बहस पैरवी गर्नुभयो, अहिले नै अब हामी नै फैसला हुन्छ भनेर फैसला त विशेषको पक्षमा आयो। अब तपाईँले म बताउँछु, उहाँहरूलाई अझै पनि हामी नियमित 15 अधिवेशनको डेडलाइनसम्म जाँदा हामी उहाँहरूलाई कुर्छौँ।
काङ्ग्रेस
जसरी भाद्र 2 गतेदेखि वडा अधिवेशन गर्ने कार्यतालिका थियो, त्यसलाई पनि हामी अझै पनि राजनीति त नसकेको हुँदा उहाँहरू अझै पनि मूलधारमा होइन, सार्वजनिक मूलधारमाको काम कार्यक्रमहरूमा नआउँदासम्म हामीले अन्तिम डेडलाइनसम्म हामी उहाँहरूलाई पर्खन्छौँ। पर्खिने भनेको भदौको वडा अधिवेशन अब कहिले जाने भयो, अरू एक महिना पर जान सक्छ, हामी पर्खन्छौँ। तर हामी पनि संविधान र विधानभन्दा बाहिर जान त हामी सक्दैनौँ। हामीलाई बटम लाइन जहाँ छ, मङ्सिर महिनाको बटम लाइनभन्दा त हामीले त्यो बेलासम्म त हामीले नियमित 15 अधिवेशन त गरिसक्नुपर्छ। त्यो बेलासम्म हामी पर्खन्छौँ। त्यो बेलासम्म पनि आउनु भएन भने त्यसमा चाहिँ अब हामीले त्यो बेलामा राम्रा मात्रै भन्न सकिन्छ, गर्न के सकिन्छ?
यो चुनावमा जुन विशेष महाधिवेशन गर्नुभयो तपाईँहरूले, विशेष महाधिवेशनकै कारण यो चुनावमा काङ्ग्रेसले ठुलो धक्का बेहोरेको छ, यो त मान्नुहुन्छ नि? मान्नुहुन्छ नि? यो त प्रश्न उठ्ने भयो।
गणित होइन, मैले बुझेँ, गणितको परिणाम दिएको छ त्यो किसिमले मान्छु, तर यसपटकको चुनावमा 165 निर्वाचन क्षेत्रमा खटेका के अरे उम्मेदवार भएका उम्मेदवार र काङ्ग्रेसका कार्यकर्ता शिर ठाडो बनाएर चुनावमा गएका छन्। किन गयो भने बदलिएर आएको काङ्ग्रेसको उम्मेदवार हो, गगन थापाको उम्मेदवार हो भन्दै गर्दा हरेक मतदाताको घर आँगनमा जाँदा शिर ठाडो पारेर मतदातालाई सँग मत मागेका छन्। अरू पार्टीभित्र तपाईँ हेर्नुहोस्, समीक्षा गर्नु, मैले तपाईँलाई आज क्वेसन गरेँ, एमालेको नेतृत्वको फोटो निकाल्नु पर्ने अवस्था बन्यो, माओवादीको त्यस्तै बन्यो, मधेसवादी दलको त्यस्तै, तर कङ्ग्रेसको उम्मेदवार गगन थापाको सिग्नेचर गएको उम्मेदवारले जनमतमा मत अङ्कगणित हिसाबले मतमा हामीले दिएनन् होला, कम दिए होला, तर गर्वले साथ ढक खोलेर चाहिँ मत माग्ने वातावरण चाहिँ विशेषबाट आएको नेतृत्व भएको कारणले गर्दा पाइएको।
अब जुन यो पार्टीभित्रको कलह छ तपाईँहरूको, यो कलहले गर्दाखेरि अबको स्थानीय चुनाव र प्रदेश चुनावमा चाहिँ काङ्ग्रेसले ठुलो धक्का बेहोर्नेवाला छ, यसलाई स्वीकार्नुहुन्छ कि हुँदैन?
म किन स्वीकार्दैन भने स्थानीय चुनाव आउन अझ एक वर्ष बाँकी छ होइन, एक वर्षको बिचमा पार्टी कम, मतलब आउने वैशाख जेठसम्ममा त चुनाव भइसक्छ।
एक वर्ष छैन, कमै छ। हुन्छ,
अब हामी अहिले साउन महिनामा छौँ, त 20 गते आज भयो। अब हामी चाहिँ पार्टीको त्यो बेलासम्म नियमित हामी के गर्छौँ, महाधिवेशन गर्छौँ।
महाधिवेशन हुन्छ,
त्यो महाधिवेशनमा मलाई विश्वास छ 99.9% चाहिँ उहाँहरू पनि त्यो महाधिवेशनमा आउनुहुन्छ भन्नेमा म विश्वस्त छु। एक आउनुहुन्छ र हामीले त्यसपछि आएको नेतृत्वबाट आएको नेतृत्वले हामीले 6 महिनाभित्र निर्वाचनमा जानलाई हामीलाई समय पनि पुग्छ।
आउनुहुन्छ नियमित,
र यसपटक हामी के गर्दैछौँ भने, अब चुनावकै बेलामा दिउँसो 12-1 बजीसम्म पनि कसले उम्मेदवार पायो भनेर काङ्ग्रेसको उम्मेदवार खोजी गर्नु पर्दैन। हामीले अगाडि नै 1-1.5 महिना अगाडि नै हामीले उम्मेदवारी तय गर्छौँ। एक, दुई, उम्मेदवार बनाउनेको हाम्रो हिजोको प्र्याक्टिस जो छ त्यसलाई हामीले चेन्ज गर्दैछौँ। हामीले विशेष अधिवेशनमा हामीले चेन्ज गरेर ल्याएका छौँ। त्यसले हामी उम्मेदवारमा पनि धेरै घोत्लेर झगडा गराएर हामीले त्यो चाहिँ के अरे हिजोको परम्परावादी ढाँचाबाट अब हामी उम्मेदवारको चयन हुँदैन। दुई, तेस्रो कुरा म तपाईँले जहाँसम्म तपाईँले 1% वा अलिक सानो पर्सेन्ट आउनु भएन, उहाँहरू फरक मात्रै राख्नुभयो होइन, खोल्नुभयो।
अर्को पार्टी खोल्नुभयो।
हामी के भन्छौँ भने हामी बदलेर आएका छौँ, देश बदल्नेतिर हामी गइरहेको।
यो नारा त तपाईँले अगाडि पनि अघिल्लो चुनावमा पनि गर्नुभयो,
कङ्ग्रेस सुन्नुहोस्, गर्छौँ, फेरि पनि गर्छौँ। हामी त्यहाँ जाँदै गर्दा हामीसँग युवा नेतृत्व छ, उहाँहरू टेस्टेड भएको नेता हो। यो आज विशेषबाट आएको नेतृत्व टेस्ट हुन बाँकी नेता हो। गगन कुमार थापा सदनमा आउँदा होस्, गगन थापाको आवाज हेर्नुहोस्, सरकारमा आउँदा होस्, सरकारमा गरेका काम हेर्नुहोस्, प्रतिपक्षमा होस्, प्रतिपक्षको खबरदारी गर्नुहोस्, सत्तामा होस्, सत्ताको भूमिकाको कुरा गर्नुहोस्। हरेक बेलामा काबिल नेतृत्व आज विशेषबाट आएको नेतृत्व गगन थापासँग छ। बुझ्नु भएन? प्राविधिक रूपले यो हावा हुन्डरी यो को बेलामा परेर देशैभरि कङ्ग्रेसको पराजय भयो, जसका कारण सभापति पनि धेरै नेताहरू पनि पराजय हुन, त्यसलाई हामी स्वीकार्छौँ।
पराजय हुनु पर्यो,
जनतामा बिचमा गयौँ, जनतालाई कन्भिन्स गर्ने कोसिस गऱ्यौँ, जनता कन्भिन्स हुन गराउन सकिएन, नसकेको कुरा सत्य हो, परिणामले त देखायो।
सत्य।
तर अब हामी हिँड्दै जाँदा तपाईँ लड्नुभयो भने तपाईँ हिँड्न के रोक्नुहुन्छ? तपाईँ जुर्के उठ्नु पऱ्यो, टकटकाउनु पऱ्यो, झोला टकटकाउँदै अगाडि बढ्नु परेन। र भोलि लड्नबाट बच्नको लागि के गर्न सकिन्छ भनेर आफ्नो रणनीति तय गरेर जानु परेन। त्यसैले हामीले त्यो सबै रणनीतिसहित हामी तयारी भएर बलियो बलियो काङ्ग्रेस बनाउने, सङ्गठित काङ्ग्रेस बनाउने, विचारले, व्यवहारले, कामले, हरेक कुराले योग्य काङ्ग्रेस बनाएर हामी आउने निर्वाचनमा हामी फेस गर्न जान्छौँ। र म तपाईँले अहिले पनि जोड्न चाहन्छु, आउने स्थानीय चुनाव र प्रदेश चुनावमा कङ्ग्रेस पार्टी पहिलो पार्टी बन्छ। बनेको भोलिपल्ट तपाईँले फेरि टेलिभिजनमा आएर प्रश्न गर्नुहोला र मैले त्यसको एन्सर दिउँला। ल,
ल, कङ्ग्रेसको अलि इतर पक्ष जुन रुष्ट भएको पक्ष छ, यिनीहरूले पनि नियमित महाधिवेशनको नै माग गरेका छन्। सुरुवातदेखि उनीहरूले हामी नियमित महाधिवेशनमा जान्छौँ, नियमित महाधिवेशनबाट चाहिँ जो त्यहाँबाट चाहिँ निर्वाचित हुन्छ त्यसलाई सभापति मान्न तयार छौँ भनेर उनीहरूले भनिरहेका छन्। यदि उनीहरू नियमित महाधिवेशनभन्दा अगाडि तपाईँहरूको वार्तामा आउनुभयो, समेटिनु भयो र हामी गगन थापालाई पार्टीको सभापति मान्न तयार छौँ भन्नुभयो भनेपछि तपाईँको नियमित महाधिवेशन पर सर्छ कि सर्दैन?
नियमित महाधिवेशन हाम्रो विधानको, मैले पहिले पनि भने, विधानको अन्तिम बटम लाइनसम्म हामी जान सक्छौँ, तर त्यो बटम लाइनभन्दा पर हामी जान सक्दैनौँ।
तोकिसक्नु भएको छ तपाईँले त नियमित महाधिवेशन।
हामीले तोकेकोमा केही पर जान्छौँ। जस्तो हामीले मङ्सिरसम्म, हामीले असोजको 16देखि 19 तोक्यौँ, तर त्यसलाई हामीले मङ्सिरसम्म लान सक्छौँ होइन, त्योभन्दा पर लान हामी सक्दैनौँ।
अहिले जुन तपाईँले स्थानीय र प्रदेशमा जुन किसिमको तपाईँले चाहिँ तलदेखि जरा काङ्ग्रेसको जरा अभियानबाट तपाईँले एक महिना अगाडि नै प्रतिनिधि रेडी गर्ने हिसाबले जुन किसिमले तपाईँले अहिले भन्नुभयो, रासोपा अहिले यस रासोपाको सरकारले जुन रासोपासँग चाहिँ यति ठुलो जनमत छ, त्यो जनमतलाई चाहिँ कङ्ग्रेसको जरा अभियानले काम गर्ला त?
यस्तो भयो नि, हिजो पञ्चायत 46 सालमा पञ्चायत ढल्दा होइन, पञ्चायतको पक्षमा बहुमत थियो। हिजो राणा ढल्दा राणा भाइदारी भागदारीहरूको हरेक ठेकामा पहुँच थियो, थियो थिएन? हिजो माओवादीको द्वन्द्वको बेलामा होइन संसदवादी दलहरूको पनि थियो नि त, थिएन? राजा ज्ञानेन्द्रको सेना अगाडि पछाडि पुलिस लामा लस्कर थियो नि त, थिएन? अस्ति भाद्र 23-24 गतेको घटना हुँदा केपी ओलीसँग बहुमत सरकार थिएन, सरकार बच्यो, संसद बच्यो। त्यसैले जनमत ठुलो कुरा हो। हामी यो अहिलेको यो झन्डै दुई तिहाई पुग्न लागेको यो सरकारसँग त्यो रटान रटाएर हामीसँग झन्डै दुई तिहाई छ, सारा संरचना हाम्रो पक्षमा छन् भनेर रटान रटाएर बसेर बस्दै गर्दा हिजो त्यही हालतमा त्यो राजसभा पुग्न सक्छ। हामी चाहन्छौँ राजसभा पनि बलियो पार्टी बन्दै आओस्, बलियोसँग बलियो मुकाबिला गर्दा छुट्टै आनन्द आउँछ। हाम्रो सभापतिले राजसभाकै कार्यक्रममा गएर भाषणमा उहाँले भन्नु भएन, तपाईँहरूभन्दा हामी अब्बल बन्न चाहन्छौँ, तपाईँहरूभन्दा हामी ठुलो बन्न चाहन्छौँ, तपाईँहरूलाई हराएर हामी ठुलो पार्टी बनाउन चाहन्छौँ, तर तपाईँहरूको खुट्टो काटेर होइन, हामी अब्बल बनेर गर्न चाहन्छौँ। त्यसैले हामी राजसभाको अब तल्लो लेभलमा छरिएर, राजसभा भने के हो? माथि आकाशबाट खसेर आएका मतदाता हुन् उनी। हिजो एमाले काङ्ग्रेस माओवादीले भोट हालेका मतदाता होइनन्, त्यो एमाले काङ्ग्रेस माओवादीले गएका नेताहरू होइनन् त्यहाँ। हामीले हिजो काङ्ग्रेस, हिजो सत्ता सञ्चालनमा काङ्ग्रेस एमाले माओवादीहरूले राम्रो काम गर्न सकेनौँ, हामीले जनतामा युवामा वितृष्णा आयो, त्यसलाई सम्हाल्न सकेनौँ, नेताले हामीले भन्न सकेनौँ, नेतासँग हामी लाचारी बन्यौँ होइन, नेताले गल्ती गर्दा पनि हामी टुलु टुलु हेरेर बस्यौँ र नै यो अवस्था आयो। अब कुनै नेता कार्यकर्ता वा सबै कसैले चाहिँ टुलु टुलु हेरेर नेताले गल्ती गर्दै गर्दा हजुर महाराज भन्ने दिन गए, हजुर दाजु भन्ने दिन गए। सत्य सत्य हो। अब हामीले यो सत्यताबाट टिकेर हामी लड्दै जुरुक्क उठेर हामी, मैले पहिले पनि भने, अब हामी टकटकाउँदै हामी अगाडि बढ्ने नै हो, हामी त्यो यात्रामा छौँ। र यो राजसभाको झन्डै दुई तिहाईको सरकारका कामहरूको बारेमा तपाईँले 100 दिन बढी नागिसक्यो, हेर्नुहोस् काम गर्ने तरिकामा। आज कङ्ग्रेसले भनेको छैन, उनैलाई भोट हाल्नको लागि सामाजिक सञ्जालमा बिहानदेखि बेलुकीसम्म लेख्ने, बोल्ने, कमेन्ट गर्ने, लाइक गर्नेहरूलाई नै अहिले त्यही सामाजिक सञ्जालमा लेख्न लागिसके, बोल्न लागिसके, गल्ती गरिएछ घन्टीमा भोट हालेर गल्ती गरिएछ। आज कम्तीमा यी काङ्ग्रेस एमालेका नेताहरू त गाउँघरमा भेटिन्थे, ए दाई यस्तो भयो त भन्ने सुन्थे। अहिलेका नेताले न पार्टीका सभापति भेटिन्छन्, न प्रधानमन्त्री भेटिन्छन्, न उनका नेता भेटिन्छन्, न नेताले भनेको तिनका नेताले कुरा खान्छन्। आज हेर्नुहोस् त सबैतिर त अराजक अवस्था छ। यो देश कसले सम्हाल्ने हो? यही गतिविधि भइरह्यो भने देश त बचाउनु पर्ला नि, यो सिस्टम त बचाउनु पर्ला नि, हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई त बचाउनु पर्ला नि त। यो त हाम्रो प्राप्त लडेर ल्याएको उपलब्धि हो नि।
उपलब्धि
यो मात्र यो उपलब्धिमा उहाँहरू आज आएर यो राजमार्गमा उहाँहरू आज पहिलो पार्टी भएर जानुभएको छ। सलाम छ, स्वागत छ, शुभकामना छ। अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, यो सरकारले राम्रो काम गरोस्। हामीले भनेका छौँ राम्रो काम गर्दा यो सरकारसँग हामी छौँ, काङ्ग्रेस छ, तर नराम्रो काम गर्दा हरेक ठाउँमा प्रश्न, हाम्रो प्रश्न हुन्छ र हामी खबरदारी गर्छौँ। सडक हामी कसैले रोक्न सक्दैन, सडकमा जान हामीले कसैले रोक्न सक्दैन, खबरदारी गर्न हामीले कसैले रोक्न सक्दैन। तर हामी जानुभन्दा पहिल्यै रासोपालै भोट हालेका मतदाता गइसके तल। आज मधेसमा आज के अरे दिनदहाडे मान्छेको त्यो हत्या, आज तपाईँ सबैतिर हेर्नुहोस्, आज के अरे ग्यासको हाहाकार छ।
मोर्चा
आज बाहिर चाहिँ ट्राफिक र यहाँको उसले गर्दाखेरि आज यात्रामा हिँड्ने ड्राइभरहरू, गाडी, ट्याक्सी, बाइकवालाहरूको कुन हालत छ आज? त्यसैले नियमन गर्ने नाममा अति त गर्न भएन नि त, अति गर्दा त खति नै हुन्छ नि। मैले स्वीकार्छु, हिजो हाम्रा नेताहरूले केही कमी कमजोरी गर्दा, अति गर्दा खति आज काङ्ग्रेस एमाले माओवादीले बेहोर्दैछ। त्यो बेहोर्ने दिन भोलि बिहान राजसभाका नेताहरूको आउँदैछ, हेरिराख्नुहोस्। एक वर्षपछिको निर्वाचन, त्यसै मैले भनेको छैन पहिलो पार्टी नेपाली कङ्ग्रेस बन्छ भनेर मैले बोलेँ।
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ यो कुरामा?
मलाई लाग्यो, मलाई अहिलेको मेरो आफ्नो रिपोर्टिङले लाग्यो, त्यो ठाउँमा त्यो समयमा पुग्दासम्म हेरिराख्नुहोस्, राजसभाको अधिवेशन हेरिराख्यौँ, अधिवेशनमा आएको नेतृत्व हेर्नुहोस्, त्यसपछिका गतिविधिहरू हेर्नुहोस्। आज एउटा मन्त्रीमण्डलमा रहेका एउटै मन्त्रीमण्डलभित्र एउटा मन्त्रीको अर्को मन्त्रीसँग अविश्वास छ, एउटा प्रधानमन्त्रीको अर्थमन्त्रीसँग अविश्वास छ, गृहमन्त्रीसँगको अर्को चाहिँ के अरे उद्योग मन्त्रीसँग अविश्वास छ। हेर्नुहोस् त, सरकारमा भएकै मन्त्रीको गतिविधि हेर्नुहोस् त। त्यसैले मन्त्रीका बोली हेर्नुहोस्, मारिदिन्छु, गोली ठोक, भाटा लगा, यो पनि तर्क हो। काम गर्नुहोस् है, गर्नु भएन भने कानुन अनुसार तपाईँलाई बाध्य रूपमा कारवाही गरिनेछ पो भन्ने हो त।
कारवाही हुन्छ।
ठोक भन्ने, भोलि ठोकेर मऱ्यो भने त्यसको जिम्मा मन्त्रीले लिन्छन्। काम गर्दै जाँदा गल्ती हुन्छ, गल्ती हुन्छ, मानवीय कमी कमजोरी होला, त्यसले सच्याउने ठाउँ पनि त होला नि त। त्यसैले उहाँहरूका मन्त्रीहरूका बोली हेर्नुहोस्, मन्त्रीको बोलीमा लगाम लाउनुपर्छ। म तपाईँ मार्फत भन्न चाहन्छु, यो सरकारलाई, प्रधानमन्त्रीले यसको जिम्मा लिनुपर्छ। यो वेस्ट मिनिस्टर सिस्टम हो नि त, प्रधानमन्त्रीको पद्धति हो नि त।
हो नि त,
छाडा मन्त्रीहरूले छाडा छोडिएको छ, मन्त्रीहरूका बोली हेर्नुहोस्, काम गराइ हेर्नुहोस्। त्यसैले हामीले सानो स्वरले बोल्या मात्रै छौँ, ठुलो स्वरले बोल्न सुरु गऱ्यौँ भने यो सरकारको हालत के होला? हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षको धर्म भनेको सरकारले राम्रो काम गरोस्, सरकारसँग हामी सँगै छौँ। सरकारले आम नागरिकले असर पर्ने कामहरू गर्दा लायो भने हामी टुलु टुलु हेरेर हामीले मुखमा दही जमाएर बस्दैनौँ। त्यो बेलामा हामीले हाम्रो तर्फबाट शान्तिपूर्ण ढङ्गले हाम्रो आफ्ना गतिविधिहरू अगाडि बढ्छन् र हामी अगाडि बढ्नुभन्दा पहिले नै के सङ्केत देखिँदैछ भने उनीहरूलाई नै मतदान गरेका मतदाताहरू नै सडकमा आइसकेका छन्।
आइसक्यो।
हामी त पछिपट्टि उहाँहरूलाई पछि पाल्ने जस्तो भइसकेका छ।
अर्को कुरा, कङ्ग्रेस पार्टी अहिले एउटा विभाजनको उन्मुख छ, यो तपाईँले स्वीकार्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँहरू संस्थापन पक्षले त्यो एकता ल्याउनको लागि, उनीहरूलाई एक गर्नको लागि समेट्नुपर्ने के थियो, हामी कहाँनिर चुक्यौँ भन्ने के लाग्छ तपाईँलाई?
एउटा कुरा छ, हामीले अगाडि त नेताहरू भन्दै हुनुहुन्थ्यो अदालतले जे फैसला गर्छ त्यो मान्छौँ भन्दै हुनुहुन्थ्यो। तर वैशाखको 3 गते अदालतले जे फैसला गर्यो त्यसपछि त एउटा रोडम्यापमा जाने कुरा त सबैले सहज थियो। तर उहाँहरूले एकपछि अर्को हामी पर्ख्यौँ, हामी जरा अभियानको रूपमा हामी जरासम्म पुग्यौँ, वडा पालिका जिल्ला क्षेत्रमासम्म पुग्यौँ। पुग्दै गर्दा पनि उहाँहरूलाई भेटेनौँ।